मोरङको बेलवारी 8 स्थित राधानगरमा रहेको जनप्रेमी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्ना उपभोक्ताहरूलाई माटो संरक्षण सम्बन्धी तालिम प्रदान गरेको छ। शुक्रबार एक कार्यक्रमका बीच साकोसले उपभोक्तासँगै राधानगरका किसान समेतलाई माटो बचाउ अभियान 2081मा जोडेको हो। कार्यक्रममा Mind Power and Career Development International Training सेन्टरले प्राविधिक सहयोग गरेको थियो। हाम्रा खेतीयोग्य जमिन मासिँदै गएको, उर्वरा शक्तिमा क्षय आएको समयमा यस किसिमका कार्यक्रम तथा तालिमले समाजमा सचेतना फैलाउन मद्दत पुग्ने माटो बचाउ राष्ट्रिय अभियानका संयोजक तथा तालिमका प्रशिक्षक बीपी रेग्मीको भनाइ छ।
हाम्रो देशको माटो अत्यन्तै जीर्ण अवस्थामा छ, उर्वरा शक्तिहरू सम्पूर्ण नष्ट भइरहेको छ, माटोमा अम्लीयपनहरू धेरैभन्दा धेरै बढेको छ र माटोमा जति पनि उर्वरा शक्ति हुनुपर्ने हो त्यो उत्पादन भइरहेको छैन। त्यस कारणले गर्दा हामीले यो माटोलाई अब सचेतना जगाउनुपर्छ भन्ने उद्देश्यले आज हामीले राष्ट्रव्यापी रूपमा यो अभियान सुरुवात गरेका छौँ र यसलाई किसानहरूको माइन्डमा अहिले गरेको रासायनिक मल, अहिले गरेको रासायनिक के अरे विषादीहरूलाई कन्ट्रोल गर्दै अब जैविक खेतीहरू, अलिकति अर्ग्यानिक तरिकाबाट खेतीहरू गर्नुपर्छ र माटोलाई बचाउनका निम्ति विभिन्न खाले माटोको उपचार गर्नुपर्छ।
जनप्रेमी साकोसका अधिकांश सेयर सदस्य किसान रहेको अवस्थामा आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यो तालिमको आयोजना गरिएको साकोसले जनाएको छ। आफ्ना सदस्यहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्य बमोजिम कार्यक्रम गरिएको साकोसका व्यवस्थापक गोविन्द खड्का बताउँछन्।
अधिकांश सेयर सदस्यहरू चाहिँ कृषिमा आबद्ध छन् र सदस्यको चाहिँ जीवन परिवर्तन गर्नको लागि संस्थाले चाहिँ महत्त्वपूर्ण उद्देश्य राखेको छ। त्यही अनुरूप चाहिँ हामीले यो माटो बचाउ राष्ट्रिय अभियान 2080 को चाहिँ एउटा Mind Power International Training Centre भन्ने एउटा संस्था छ। त्यही अन्तर्गत माटो बचाउ भनेर चाहिँ हामीले चाहिँ कृषकहरूलाई चाहिँ एउटा अन्तर्क्रियात्मक अनि एउटा तालिम अथवा यसलाई गोष्ठीको रूपमा चाहिँ लिएर चाहिँ हामीले चाहिँ आफ्ना सेयर सदस्यहरूलाई चाहिँ उहाँहरूको जीवनमा चाहिँ माटो सम्बन्धी धेरै ज्ञान प्राप्त होस् भन्ने कुराले चाहिँ यो ट्रेनिङ सेन्टर र कृषकहरूलाई चाहिँ एउटा संस्थाले चाहिँ जोडेर चाहिँ यो कार्यक्रम आयोजना गर्न लागिरहेको छ।
तालिममा सहभागीहरूले सहभागितापछि माटोको महत्त्व बुझेको बताएका छन्। आफूहरूले अन्जानमै गरिरहेको गल्तीबाट प्रकृतिलाई प्रत्यक्ष वा परोक्ष असर परिरहेको बोध तालिमले गराएको तालिममा सहभागी सेयर सदस्य उदय निरौला बताउँछन्।
माटो संशोधन गर्न, संरक्षण गर्न त हरेक कुराको आवश्यकता, हरेक कुरामा चाहिँ नि यसको छुँदो रहेछ विषयवस्तु, मानिसको, प्राणीको, प्राकृतिकको स्वास्थ्यमा लाभ है। यस्ता कुरामा अब प्रत्येक व्यक्तिले कुनै दलहरूले नगरिरहँदा पनि हाम्रो जनप्रेमी संस्थाले अलिकति हाम्रो किसान नै बढी चाहिँ उपभोक्ता भयो, सदस्य भएको कारणले विशेष ध्यान दिएर जानकारी गरायो। कम्पोस्ट मल लगाउने, यो चाहिँ मलहरू, खाद मलहरूलाई चाहिँ अलिक घटाउने भएर आफू रोगी नभइकन स्वास्थ्य बाँचौँ भन्ने अभियानले समयअनुसारको रोग बेहोर्नु नपर्ने रहेछ पहिलो कुरा। अर्को कुरा प्रकृति नै चाहिँ सुन्दर हुने रहेछ, स्वास्थ्य रहने रहेछ हावापानी होइन। अब उब्जा बाली नै स्वास्थ्य खाएपछि मानिस पनि स्वास्थ्य रहने कुरा चाहिँ विश्वास गरियो।
साकोसले आफ्नो सामाजिक उत्तरदायित्व पूरा गर्दै गर्दा संस्थाका सेयर सदस्य मात्र होइन, स्थानीय किसानले समेत माटोको संरक्षणमा किसानको कस्तो भूमिका रहनुपर्छ भन्ने जानकारी पाएका छन्। कृषि प्रधान देशमा सरकार नै अग्रसर भएर सञ्चालन गर्नुपर्ने कार्यक्रममा स्थानीय सङ्घ संस्थाले देखाएको सक्रियता प्रशंसनीय छ।